हामीले कोही बच्चाहरूलाई पनि पढाइरहेको छौँ होइन, हरेक बालगृहहरू हरेक ठाउँ सङ्घ संस्थाहरूमा पनि हामीले सहयोग गरेर अलराउन्ड मैले चाहिँ अब के अरे मेरो आफ्नो पर्सनली भन्दाखेरि चाहिँ 60-70 लाख चाहिँ मैले खर्च गरिसकेँ। विदेशतिरको नसा लाग्यो कि वैदेशिक उसले, अनि मैले युएस ट्राई गरेँ, डिपेन्डेन्टमा साथीसँग मिलेर विदेशको लागि ट्राई गरेँ। आफूसँग भएको मैले कलेजमा काम गरिरहेको त्यहाँबाट मैले रिजाइन दिएँ। त्यसपछि गएर मैले होस्टेल क्यान्टिन थियो त्यो बेचेँ होइन। अनि त्यसपछि सँगसँगै मैले घरमा चाहिँ एउटा हाम्रो चाहिँ कस्तो थियो भने होलसेल जस्तो कि त्यो इन्डियाबाट सामानहरू ल्याउने र पसल पसलहरूमा बेच्ने काम गर्थेँ मैले। त्यो पनि सँगसँगै गरिरहेको थिएँ। सबै कामहरूलाई चाहिँ मैले सँगसँगै म्यानेज गर्दै गएको थिएँ। त्यो सबै कामहरूबाट केही एमाउन्टहरू थियो मैले विदेशको लागि भनेर अलिकति एमाउन्टहरू आफूसँग भएको अलिकति जग्गा थियो त्यो पनि बेचेर मेरो ब्याङ्क ब्यालेन्स अलिकति थियो है, त्यति धेरै प्रसन्न चाहिँ होइन, मेरो आफ्नै व्यक्तिगतको लागि भनेर राखेको पैसा थियो। पछि मलाई विदेशको लागि मलाई सोचेको जस्तो भएन, त्यसपछि म अलिकति आफै डिप्रेसनमा गएँ होइन। हिजोको दिनमा म महिनामा अब म 1-1.5 लाख रुपियाँ मैले नेपालमै बसेर पनि मैले कमाउँथेँ कि हिजोको समयमा होइन। तर त्यो टाइममा म पनि त्यति सन्तुष्टि थिइनँ होला जुन आज छु कि। तर आज पनि म प्रसन्न सम्पन्न भएर गरेको होइन, अभावै अभावमा गरिरहेको छु। हिजो 2-4 लाख ब्याङ्क ब्यालेन्स थियो भने आज म जिरोमा छु होइन। समाजसेवी भनेको च्याउ जस्तो उम्रिरहेको छ होइन। अहिलेसम्म म मिडियामा नआउनुको रिजन पनि यही नै हो कि मलाई त्यति धेरै म अहिले हाम्रो नेपाली एउटा उखान छ नि, एउटा हातले दिएको अर्को हातले थाहा नहोस् भन्ने हुन्छ होइन। तर हामी चाहिँ कस्तो हुन्छ भने अब 5 रुपियाँको एउटा चक्लेट किन्यौँ, 10 रुपियाँको एउटा बिस्कुट किन्यौँ, एउटा चाउचाउको पोका लगेर दियौँ भने नि हामीलाई त्यो अघि पैसा 100वटा मिडियाहरू घुमिरहेको होस् कि हाम्रो एउटा सानो गतिविधिलाई नै क्याप्च गरिरहेको होस् भन्ने खालको एउटा कन्सेप्ट छ कि नेपाली समाजमा चाहिँ। एउटा राम्रो कामले होइन कि नराम्रो कामले चाहिँ हामी भाइरल हुनुपर्छ, नराम्रो कामले चाहिँ हामीलाई एउटा के अरे सबैमा दर्शकमा पुऱ्याउनु पर्छ भन्ने एउटा नेपाली कन्सेप्ट एकदम नराम्रो कन्सेप्ट हो है।
हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ, आज हामीमा निकै नै परिचित व्यक्तित्व हुनुहुन्छ जो रूपले जति सुन्दर हुनुहुन्छ मनले विचारले त्यतिकै महान व्यक्तित्व, नेपालकै सुन्दरी समाजसेवी भन्छु म उहाँलाई, र सामाजिक अभियन्ता पनि हुनुहुन्छ जो चाहिँ नि भीम विक जस्तो व्यक्ति जो सडकमा रहेको व्यक्तिलाई एउटा छाना लगाइदिने, एउटा सहारा बनाइदिने व्यक्तित्व हुनुहुन्छ र धेरै पीडितको आँसु पुछिदिने, मलमपट्टि घाउमा दुःख पीडा चाहिँ बुझेर उहाँहरूको एउटा घाँस बाँस कपासको व्यवस्था गरिदिनु हुने अत्यन्तै चाहिँ उदाहरणीय व्यक्तित्व रन्जिता गुरुङसँग विशेष कुराकानी गर्दैछु। उहाँ पछिल्लो समय बाढी पहिरोको कारण चपेटामा परेको सिन्धुपाल्चोक जाने तयारीमा हुनुहुन्थ्यो, तर त्यहाँ पुग्न सक्नु भएको छैन र आज त्यहाँका पीडितहरूको लागि सहयोग हस्तान्तरण कार्यक्रम पनि रहेको छ। विशेष कुराकानी गर्दैछु, यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
हस् धन्यवाद, हस् धन्यवाद, एकदम आराम छु।
सन्चै हुनुहुन्छ? कसरी चलिरहेको छ तपाईँको जस्तो दैनिकी?
अब अहिले चाहिँ अब लकडाउन छ होइन, कोभिड-19ले गर्दा सबैजना अब हामी घरभित्रै सीमित छौँ र अब ठाउँ ठाउँमा बाढी पीडितहरू अब कोभिड-19मा एउटा महामारीले गर्दाखेरि अब मान्छेलाई कतिलाई घाँस बाँस कपासकोले एकदमै अब अवस्था नाजुक छ होइन। त्यही अवस्थाहरूमा सहयोग गर्ने, अब सबैलाई माया बाँड्ने, एउटा आत्मसन्तुष्टि अब प्रदान गर्ने यस्तै छ।
जस्तो भीम विकदेखि सुरु भएको तपाईँको जुन त्योभन्दा अगाडिबाट पनि सुरु भएको थियो होइन अभियानहरू, अहिले सिन्धुपाल्चोकमा त्यो चपेटामा परेको पीडितहरूलाई सहयोग गर्न जाँदै हुनुहुन्छ भन्ने समाचारहरू सुनेको थियौँ र आज सहयोग पनि हस्तान्तरण गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
जान सम्भव नभएर हो या के भयो त्यो कार्यक्रम?
सिन्धुपाल्चोक चाहिँ म योभन्दा अगाडि जम्बोमा पहिरो जाँदाखेरि त्यतिखेर गएको थियौँ। हामीले पर्सनली रूपमा अब दुई चारजना हाम्रो टिम साथीहरू छौँ हाम्रो ग्रुपिङमा, साथीहरूबाट आफै आफै अलिकति फन्ड कलेक्सन गरेर हामी लगभग 3 लाख बराबरको राहतहरू उहाँलाई हस्तान्तरण गऱ्यौँ। र लगतै अहिले जुन फेरि जम्बोमा भन्दा यता के जैविक के नाम म अलिक कन्फ्युज भएँ, त्यो ठाउँमा जानको लागि हामी तयारी गर्दैथ्यौँ। तर कारणस्वरूप अलिकति मेरो खुट्टा फ्र्याक्चर भर्खर भर्खरै हो होइन, अनि खुट्टाको कारणले पनि जान सकिनँ। एक त म त्यति 5-6 घन्टाको बाटो हिँड्न पनि अलिकति म आफैलाई शारीरिक रूपमा त्यति सक्षम भइनँ र सँगसँगै त्यो ठाउँमा चाहिँ हामीले जुन खाद्यान्नहरू, तिरपालहरू, स्कुल पढ्ने बालबच्चाहरूलाई चाहिँ हामीले ब्याग, कपी, कलमहरू सहयोग गर्न लगाइरहेको थियौँ होइन। तर त्यहाँसम्म चाहिँ त्यो सामानहरू चाहिँ हामीले लान सक्ने अवस्था नभएको कारणले गर्दा चाहिँ हामी जान सकेनौँ। अब कारणस्वरूप अहिले यहाँ हामीसँगै अब उपमेयर यहीँ आउनु भएको रहेछ काठमाडौँमै, अनि हामीले चाहिँ अब त्यहीँ जान नसकेपछि चाहिँ अब हामीले किनेको त्यो सामानहरू, खाद्यान्नहरू चाहिँ उपमेयरलाई नै आज चाहिँ हस्तान्तरण गर्दैछौँ।
जस्तो कति रकम बराबरको सहयोग तपाईँले आज हस्तान्तरण गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हामीले 1.5 लाख बराबरको सामान छ हामीसँग, ब्ल्याङ्केट छ, अनि त्यसपछि गएर चामल, तिरपाल, अनि स्कुल बच्चाहरूको लागि ब्याग, लत्ता कपडा यो छ।
जस्तो यो धेरै कामहरू गरिराख्नु भएको छ जुन चाहिँ सरकारले गर्न नसकेको कामहरू तपाईँले गरिराख्नु भएको छ जनस्तरबाट।
हजुर हजुर
तर यो कामहरूको जस्तो मिडियामा जति प्रचार हुनुपर्ने हो त्यो कुराहरू आइरहेको देख्दिनँ म।
हजुर।
किन यस्तो तपाईँ मिडियामा आउन?
अब हुन त अब सरकारसँगै हामीले मात्रै गरेका छौँ भन्नु त मिल्दैन, सरकारले पनि आफ्नो तर्फबाट पहलहरू गरिरहनु भएको छ होइन।
हजुर,
अब हामीले पनि अब सरकारले गरेको काममा पुग नपुग ठाउँमा हामीले पनि एउटा सचेत नागरिक भएको हिसाबले आफ्नो तर्फबाट हामी जतिको एउटा सक्षम मान्छेले समाजमा केही गर्नुपर्छ, हामीले पनि एउटा दिनदुखीको लागि सहयोग गर्नुपर्छ। आपद विपद परेको बेलामा एक नेपालीले अर्को नेपालीले टुलु टुलु हेरेर बस्ने होइन, यो अवस्थामा सबैले हातेमालो गर्नुपर्छ भन्ने एउटा हेतुले चाहिँ हामीले सहयोग पाल्न आएको।
मैले अघि नै उद्घोष गरिसकेको छु, जति रूपले सुन्दर हुन्छ तपाईँको विचार त्योभन्दा धेरै महान छ होइन।
हजुर धन्यवाद। हजुर हजुर हजुर
जस्तै यो समाज सेवापट्टि तपाईँको त्यो एउटा हुन्छ नि कन्सेप्ट, धारणा, म चाहिँ यहाँबाट अगाडि बढ्छु भनेर त्यो कसरी पहिलो पटक त्यो कुरा?
हजुर हजुर। अब यस्तो छ, कति कुराहरू मान्छेले भनेर भन्दा पनि होइन, आफूले जीवनमा केही कुराहरू एउटा घटना उपघटनाहरू घटिरहेको हुन्छ होइन, त्यस्तै कुराहरूले म चाहिँ प्र्याक्टिकली त्यो नलेजले नै म सायद सोसल वर्कमा पछि लाग्छु होला भन्ने चाहिँ मेरो के थियो भने जीवनमा कति कुराहरू आफूले पनि भोगियो र कति अरूले भोगेको पनि देखियो होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै कुराहरू देखियो। अनि मेरो चाहिँ अब फ्यामिलीमा चाहिँ मेरो हजुरबुवा पनि अब पहिल्यैदेखि अब यस्तै कामहरू गर्ने, सोसल वर्क नै गर्ने, सँगसँगै मेरो मामा पनि सोसल वर्क नै गर्नुहुन्छ। तर सबैजना अब मिडियामै आउनुपर्छ, मिडियाले नै गर्नुपर्छ भन्ने पनि होइन होइन। कति मान्छे एउटा भन्छ नि, एउटा हातले दिएको कुरा अर्को हातले थाहा नहोस् सहयोग भन्ने कुरा भन्ने एउटा कन्सेप्ट पनि मान्छेको हुन्छ नि, म चाहिँ त्यही कन्सेप्टकै हो। त्यही भएर मलाई खासै अब मिडियामा अब आउनै नआउने भन्ने त होइन। अब बिस्तारै पछि अब त्यति ठुलो सहयोग पनि गर्न सकिया छैन होइन, यो सामान्य कुराहरू हो, सानो सानो कुरालाई लिएर किन मिडियामा आइहाल्नु भन्ने एउटा हो।
जस्तो तपाईँको जुन सामाजिक काम, यो अभियानको कामहरू पहिलो पटक कहाँबाट कसरी सुरु भएको थियो?
हजुर हजुर हजुर। मेरो चाहिँ लगभग मैले सोसल वर्क गर्न थालेको चाहिँ लगभग 7-8 वर्ष नै भयो होला होइन। मेरो सुरुवात भनेको चितवनमा एकजना दिदीभाइ हुनुहुन्थ्यो, जो 60 वर्षीय अशक्त दिदीभाइ हुनुहुन्थ्यो। उहाँ चाहिँ जङ्गलमा दाउरा खोजेर आफ्नो जीवन गरिरहनु भएको थियो। त्यो समयमा चाहिँ मैले मेरो पर्सनल्ली 11 लाख रुपियाँ खर्च गरेर होइन, त्यो समय चाहिँ मैले 17 लाख बराबरको घर उहाँलाई बनाएर हस्तान्तरण गरेको थिएँ। अनि अहिले जुन उहाँहरू चाहिँ दाउरा बेचेर पहिला आफ्नो खर्च दैनिकी चलाइरहनु भएको थियो, अहिले उहाँहरूको लागि मैले 4 कोठाको घर, एट्याच टोयलेट बाथरुम ढलान गरेर सँगसँगै खानेपानीहरू सबै कुराहरू, बिजुली बत्ती, अनि उहाँहरूको नागरिकता थिएन त्यो समयमा होइन। हामी अब सबैजनाले पहल गरेर हाम्रो नायक पल्सा हुनुहुन्छ होइन, पल्सा जस्तै विकासा टिभीको हाम्रो विकास सुवेदी हुनुहुन्छ, फिल्मी पार्टी मिडियाको अनिता शाह बहिनी, हामी सबैजना अब सँगसँगै एउटा हाम्रो साथी हुनुहुन्छ निशान थापाजी, हामी सबैको पहलमा चाहिँ हामीले उहाँको घर बनायौँ। उहाँलाई नागरिकता थिएन, नागरिकता दियौँ, दिलायौँ होइन, सरकारसँग आह्वान गरेर नागरिकता पनि पाउनुभयो। र अहिले उहाँहरूले चाहिँ हिजो एउटा दाउरा बेचेर आफ्नो जीवन चलाइरहनु भएको व्यक्ति चाहिँ अहिले आज घर मालिक भएर दुईवटा कोठा चाहिँ घर भाडामा लगाएर मासिक उहाँले अब जस्तै सरकारबाट पाउने, राज्यबाट पाउने भत्ता पाउनु भएको छ नागरिकता भएपछि होइन। अनि त्यो सँगसँगै उहाँले मासिक 10,000 रुपियाँ इन्कम गर्नुहुन्छ कि उहाँले होइन। त्यहाँबाट नै मलाई गर्दाखेरि धेरैजनाले मलाई पोजिटिभ कमेन्टहरू अनि एउटा ऊर्जा हुन्छ नि, मान्छे एउटा नसा हुँदो रहेछ कि सामाजिक काम गर्ने पनि। अब लामो समय यही क्षेत्रमा हजुर
भनेपछि जस्तो यो दुर्व्यसनीको होइन पेय पदार्थको लत हुन्छ, त्यस्तै तपाईँलाई समाजसेवाको लत बसेर गयो।
हो एउटा लत जस्तै हुँदो रहेछ। अब यही फिल्डमा लाग्छु भनेर लागेको त होइन, गर्दै जाँदाखेरि चाहिँ अब एउटालाई गर्छु भन्दाखेरि अर्को पनि त्यस्तै देख्ने, अर्को पनि त्यस्तै गर्दा गर्दै गर्दा गर्दा अब यहाँसम्म आइपुगेछ। हेरौँ भविष्यमा अझै के कति गर्न सकिन्छ होइन, सक्ने गर्ने हो, कोसिस गर्दैछु।
जस्तो तपाईँलाई धेरैको घरबार जोड्नु भएको छ, धेरैको टुटेको फुटेको मनहरूलाई जोड्नु भएको छ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई सबभन्दा आनन्द प्राप्त भएको सामाजिक काम तपाईँले गर्नुभएको यो तपाईँको पेरिफेरीमा सामाजिक जीवनको यात्राहरूमा,
हुन त अब हरेक कामहरू एउटा सन्तुष्टि लिएर नै गर्ने हो होइन। हरेक कामहरू गर्दाखेरि मनले गऱ्यो भने हरेक कुरामा आनन्द सन्तुष्टि अवश्य पनि मिल्छ। तर म सबै कामहरूमा सन्तुष्टि नै छु, किनकि अब यो जीवनमा मेरो सुरुवातको क्रममा हो
तर यो चाहिँ मैले नगरी नहुने थियो, यो चाहिँ गरेँ है जिन्दगीमा भन्ने हुन्छ नि, एउटा गर्वको साथ छातीमा लिने तपाईँ।
तर सुरुवातको क्रममा चाहिँ मैले दिदीभाइ जुन मैले भने चितवनमा जुन घना जङ्गलले एउटा बाँच्नुभएको दिदीभाइको कथा थियो, उहाँहरूसँग काम गर्दाखेरि जस्तो मैले सन्तुष्टि चाहिँ मैले फर्स्ट टाइम उहाँबाट पाएँ। अनि सेकेन्ड टाइम जस्तै मैले भीमबहादुर विक जुन 50 वर्षीय भीमबहादुर विक तनहुँको हुनुहुन्थ्यो, उहाँको पनि मैले घर मैले नै निर्माण गरेको हो। म सँगसँगै केही सहयोगी हातहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको सहयोग र मेरो आफ्नो पर्सनली 6.5 लाख रुपियाँ पैसा मैले आफ्नो पर्सनली लगानी लगाएर बनाएको घर हो। त्यहाँबाट पनि म सन्तुष्टि छु। सँगसँगै मैले सर्लाहीमा अहिले घर गरिरहेको छु।
हाम्रो सर्लाहीको चापिनीमा एउटा घर छ होइन, सर्लाहीको मोतीलाल विक भन्ने जुन परिवार हुनुहुन्छ, उहाँहरूको पनि 14जना परिवारहरू हुनुहुन्छ। उहाँहरूको पनि यो गएको भारी यो वर्षाको कारणले घर भत्किएपछि चाहिँ उहाँहरूको पनि मैले अहिले घर निर्माण गरिरहेको छु। 4 कोठाको घरहरू निर्माण भइरहेछ। त्यो सँगसँगै सर्लाहीमा अर्को त्यो अग्निपीडित हुनुहुन्छ जो आगोले उहाँको घर नष्ट भएको थियो, उहाँहरूको पनि घर निर्माण 3 कोठाको घर निर्माण गर्दैछु। हरेक काम गर्दाखेरि मनले गऱ्यो भने सन्तुष्ट अवश्य नै मिल्छ होइन। अब यस्तै यस्तै गर्दैछु। अब कहिलेकाहीँ कोभिडमा पनि यो कोरोनाको महामारीमा पनि लगभग लगभग हामीले 700-800 जनालाई राहत वितरण गऱ्यौँ होइन। अनि त्यो सँगसँगै अब यो बाढी पहिरोमा पनि अस्ति भर्खर हामी जम्बो गयौँ, जम्बोमा पनि हामीले 60,000 रुपियाँ चाहिँ अरूबाट साथीभाइबाट सहयोग उठाएर र पर्सनली मेरो आफ्नै 2.5 लाख रुपियाँ लगाएर चाहिँ हामी जम्बोमा राहत वितरण गरेर फर्क्यौँ। यस्तै छ।
जस्तो अहिलेसम्म तपाईँले सामाजिक काममा डोनेसन बराबर अनुमानित कति रकम चाहिँ त्यो खर्च गर्नुभयो
हजुर। हामीले त अब अलराउन्ड अहिलेसम्म जहाँसम्म गरेको, अब हामीले कोही बच्चाहरूलाई पनि पढाइरहेको छौँ होइन, हरेक बालगृहहरू हरेक ठाउँ सङ्घ संस्थाहरूमा पनि हामीले सहयोग गरेको छौँ। अलराउन्ड मैले चाहिँ अब के अरे मेरो आफ्नो पर्सनली भन्दाखेरि चाहिँ 60-70 लाख चाहिँ मैले खर्च गरिसकेँ, पर्सनली नै गरिसकेँ।
तपाईँको पर्सनल पकेटबाट? तर यो हुन्छ नि यो सामाजिक सञ्जालको माध्यमबाट होइन, अनि तपाईँको अभियानसँग जोडिएर कति रकम चाहिँ पीडितसम्म पुगेको छ?
हजुर हजुर। हामीले अलराउन्ड त हामीले सबैबाट अब सहयोगी मनहरूबाट होइन, अब साथीभाइ सबैबाट चाहिँ हामीले 1 करोडभन्दा पनि बढीको सहयोग चाहिँ गरिसकेका छौँ अहिलेसम्म यो 4-5।
जस्तो यो नेटवर्क तपाईँहरूको छ नि, वास्तवमा बडो उदाहरणीय छ होइन।
हजुर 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 हजुर
सम्पूर्ण नेपाली जनताहरूले सलाम गरिराख्नु भएको छ तपाईँलाई, झन् ती भोका नाङ्गा पीडितहरूले त तपाईँलाई भगवान् स्वरूप मानेका छन्, हामीले पनि त्यही मानेका छौँ।
हजुर हजुर हजुर।
कसरी फिजिएको छ क्या तपाईँहरूको नेटवर्क र त्यहाँ चाहिँ रकम सङ्कलन?
नेटवर्क चाहिँ हामी अब अहिले कुनै पनि अब सङ्घ संस्थामा दर्ता छैनौँ होइन, हामी इन्डिभिजुअली गरिरहेछौँ। जस्तै मसँग चाहिँ हामी 5जना टिम छ, एउटा विकास टिभीको विकास सुवेदीजी हुनुहुन्छ, त्यस्तै फिल्मी पार्टी मिडियाको अनिता शाह होइन, त्यसपछि सागर ढुङ्गाना फिल्मी पार्टी मिडियाबाट, अनि हाम्रो एउटा राजनीतिक क्षेत्रमा लाग्नुभएको निशान्त थापाजी हुनुहुन्छ, अनि म छु। अभियान चाहिँ हरेक कुराहरू म आफू अगाडि बढेर गरेर हुन्छु र मलाई पछाडिबाट सपोर्ट गर्नेहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ होइन। उहाँहरूको साथ सपोर्ट, त्यसपछि धेरै माया गर्ने आम मेरो अग्रज दाई दिदीहरू होइन, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै साथ सहयोगहरू पठाइरहनुहुन्छ। जस्तै मैले अब आफ्नो एउटा सर्कल जस्तो बनाइसकेको छु कि अब जस्तै मेरो कामलाई माया गर्ने र रन्जितालाई हामीले सहयोग पठाउँदाखेरि राइट राइट ठाउँमा चाहिँ उहाँहरूले गरिरहनु भएको हुन्छ है भनेर एउटा गर्ने धेरै विदेशी भूमिमा पनि हुनुहुन्छ होइन। उहाँहरू सबैजनाको साथ सपोर्टले नै अहिले हामी यसरी लागि परिरहेछौँ।
जस्तो समाज सेवा बिनाको रन्जिता गुरुङ चाहिँ कस्तो खालको मान्छे?
समाजसेवा बिनाको रन्जिता गुरुङ चाहिँ हिजो म एउटा सामान्य एउटा कलेजमा जब गर्थेँ होइन। कलेजमा जब गरेँ केही समय, मैले लगभग 3-4 वर्ष जब गरेँ। त्यसपछि म सँगसँगै मैले एउटा होस्टेल चलाउँथेँ, होस्टेल कलेजको क्यान्टिनहरू चलाउँथेँ। अनि त्यसमा सँगसँगै मैले स्ट्रगल त धेरै नै गरेँ होइन। मैले अब सबै कुराहरू अब यहाँ भनिराख्नु त ऊ छैन होइन, स्ट्रगल गरेर नै आएको हो होइन। म जिरो लेभलबाटै आएको हो। अझै पनि मेरो मम्मी ड्याडीहरू, अहिले मेरो ड्याडी अराउन्ड 60 वर्ष हुन लागिसक्नु भयो, उहाँ पनि अझै पनि स्ट्रगलै गर्दै हुनुहुन्छ, मेरो मम्मी पनि स्ट्रगलै हुनुहुन्छ। सबै होल फ्यामिली नै हामी स्ट्रगल जिरो लेभलबाटै आएको हो क्या। जो मान्छेले आफूले दुःख भोगेको हुँदैन त्यो मान्छेले कहिले पनि समाजमा मलाई लाग्छ गर्न त्यो क्षणिक गर्न सक्छ होला, तर लङ टर्मसम्म चाहिँ त्यो मान्छेले कहिले पनि गर्न सक्छ जस्तो लाग्दैन। तर मैले चाहिँ जीवनमा धेरै कुराहरू भोगेँ, दुःख पनि धेरै गरेँ होइन, दुःख गरेर नै यहाँसम्म आएको हो।
जस्तो अब तपाईँले पर्सनल्ली पनि लगभग 60-70 लाख मैले चाहिँ डोनेसन गरिसकेको छु भन्नुभयो होइन, त्यो फन्डहरू चाहिँ कहाँबाट आयो होला क्या?
हजुर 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 हजुर।
त्यो प्रश्न किन होला दर्शकको त?
त्यो चाहिँ मेरो यस्तो छ, हो त्यो स्वाभाविक रूपमा हो यो क्वेसन होइन, सबैले गर्नुहुन्छ। रन्जिता गुरुङको इन्कम चाहिँ के छ भनेर सोध्ने पनि धेरैजना हुनुहुन्छ होला होइन। मेरो चाहिँ मैले सुरुवातको पिरियडमा चाहिँ मैले कलेजमा जब गरेँ, कलेजबाट केही रकमहरू मसँग थियो, त्यो सँगसँगै अब मैले कलेजको होस्टेल क्यान्टिनहरू मैले चलाउँथेँ, त्यहाँबाट पनि केही कलेक्सनहरू थियो र सँगसँगै मैले केही ठाउँमा अलिकति जग्गाहरू लिएको थिएँ होइन। अब घर परिवारको साथ सपोर्ट र आफ्नो साथ सपोर्ट जग्गाहरू लिएको थिएँ, केही गरगहनाहरू थियो, केही अब साधन अब स्कुटीहरू यताउता हरेक कुराहरू जोडेको थियो त्यो टाइममा काम गर्ने सिलसिलामा होइन। अनि पछि मलाई अब काम गर्दै जाँदा मान्छेको लोभको भाँडो कहिले पनि नभरिँदो रहेछ क्या। अनि मलाई बिचमा काम गर्दै जाँदा सबै कुराहरू राम्रै थियो। अनि मलाई बिचमा गएपछि फेरि विदेशतिरको नसा लाग्यो कि वैदेशिक उसले, अनि मैले युएस ट्राई गरेँ, डिपेन्डेन्टमा साथीसँग मिलेर विदेशको लागि ट्राई गरेँ। आफूसँग भएको मैले कलेजमा काम गरिरहेको त्यहाँबाट मैले रिजाइन दिएँ। त्यसपछि गएर मैले होस्टेल क्यान्टिन थियो त्यो बेचेँ होइन। अनि त्यसपछि सँगसँगै मैले घरमा चाहिँ एउटा हाम्रो चाहिँ कस्तो थियो भने होलसेल जस्तो कि त्यो इन्डियाबाट सामानहरू ल्याउने र पसल पसलहरूमा बेच्ने काम गर्थेँ मैले, त्यो पनि सँगसँगै गरिरहेको थिएँ। सबै कामहरूलाई चाहिँ मैले सँगसँगै म्यानेज गर्दै गएको थिएँ। त्यो सबै कामहरूबाट केही एमाउन्टहरू थियो मैले विदेशको लागि भनेर अलिकति एमाउन्टहरू आफूसँग भएको अलिकति जग्गा थियो त्यो पनि बेचेर मेरो ब्याङ्क ब्यालेन्स अलिकति थियो है, त्यति धेरै प्रसन्न चाहिँ होइन, मेरो आफ्नै व्यक्तिगतको लागि भनेर राखेको पैसा थियो। पछि मलाई विदेशको लागि मलाई सोचेको जस्तो भएन, त्यसपछि म अलिकति आफै डिप्रेसनमा गएँ होइन। अनि के रहेछ त जिन्दगी होइन, सबै कुरा यस्तै रहेछ। यहाँ पनि कमाइरहेको थिएँ, राम्रै गर्दै थिएँ नेपालमा, र पनि अझै मलाई पुगेन, अझै मलाई धेरै कमाउने अब त्यो एउटा मोह लाग्यो होइन, जति गर्दा पनि नहुँदो रहेछ भनेर त्यसपछि त म फ्रस्ट्रेसनमा गएँ। अनि केही पैसाहरू थियो, अनि जीवन यस्तै रहेछ भनेर अनि त्यो एउटा दिदीभाइलाई चाहिँ मैले पहिल्यैदेखि देखिरहेको, जुन चितवनको दिदीभाइको कुरा गरिरहेको छु, उहाँहरूलाई चाहिँ पहिल्यैदेखि देखेको हुनाले उहाँको सुरुवात गरेँ कि मसँग जे पैसा थियो त्यो पैसाले चाहिँ मैले दिदीभाइको घर बनाउँदा सुरु गर्दाखेरि धेरै सहयोगी मनहरूले कि मैले जब कि सोचेकै थिइनँ, कहिलेकाहीँ त मलाई फोन उठाउँदै म आफै कस्तो हुन्थ्यो कि अब त्यो धेरै फोनहरू आइरहँदा त्यो सोच्दै नसकेको भयो कि, अनि यति धेरै माया, यति धेरै मान्छे साथ सपोर्ट, तपाईँ कहाँ हुनुहुन्छ, हामी पैसा पठाउँछौँ, तपाईँ काम गर्नुहोस्, एकदम नआत्तिनुहोस् बहिनी भन्ने एउटा ऊर्जा प्रेरणा पाएँ होइन। अनि त्यसपछिदेखि चाहिँ मलाई लत जस्तै भयो कि, मतलब त्यो एउटा मान्छेलाई एउटा कुलतमा फसेको मान्छेलाई कस्तो नसा एउटा हुन्छ, मलाई सेम सामाजिक काममा त्यही भयो।
जस्तो आफूले चाहिँ अहिले के पाए जस्तो लाग्छ तपाईँलाई?
अनि अब म सन्तुष्टि छु होइन। हिजोको दिनमा म महिनामा अब म 1-1.5 लाख रुपियाँ मैले नेपालमै बसेर पनि मैले कमाउँथेँ कि हिजोको समयमा होइन, तर त्यो टाइममा म पनि त्यति सन्तुष्टि थिइनँ होला जुन आज छु कि। तर आज पनि म प्रसन्न सम्पन्न भएर गरेको होइन, अभावै अभावमा गरिरहेको छु। हिजो 2-4 लाख ब्याङ्क ब्यालेन्स थियो भने आज म जिरोमा छु होइन। अब हुनु चाहिँ अब हामी त एउटा मङ्गोलियन समुदायको मान्छेहरू, कति हाम्रो दिदीबहिनीहरू कुलतमा फसिरहनु भएको हुन्छ, कति एउटा आफ्नो जीवनलाई चाहिँ अलिकति नयाँ ढङ्गले चलाइरहनु भएको हुन्छ, तर त्योभन्दा पनि अलिकति म चाहिँ फरक धारमा लागेँ होइन। धेरै मलाई मङ्गोलियन साथीभाइ, मेरो अग्रज दाइ दिदीहरूले पनि एउटा एपिसोड गर्नुहुन्छ कि होइन, सबै कुरा धन सम्पत्ति भन्ने पनि होइन रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। र सँगसँगै मलाई हिजोको रन्जिताभन्दा आजको रन्जितामा म एकदमै खुसी छु क्या, एकदमै खुसी छु।
जस्तो अब लगभग हामी अन्त्यतिर पनि छौँ है। जस्तो तपाईँहरूले यो उदाहरण काम गर्दै जाँदाखेरि कतिपय सामाजिक अभियन्ताहरूले नै कतिपय सरकारी ठाउँबाट चाहिँ तपाईँहरूको अगाडि एउटा प्रश्न चिन्ह खडा भएको छ कि कति ठाउँमा चाहिँ नि जुन घोटाला भएको छ, अपारदर्शिताको कुराहरू आएको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हो हजुर हजुर हजुर। मलाई चाहिँ अहिलेसम्म मैले त्यस्तो चाहिँ बिहोर्नु परेको छैन, किनभने अब जस्तै अन्यले त्यो अब कसरी गरिरहनु भएको छ त्यो आफ्नो ठाउँमा कुरा छ।
अनि हजुरले बिहोर्नु भएको छैन, तर धेरै त्यस्तो घटनाहरू छ नि।
अब अहिले हेर्नुहुन्छ भने मान्छे अब समाजसेवी भनेको च्याउ जस्तो उम्रिरहेको छ होइन। अहिलेसम्म म मिडियामा नआउनुको रिजन पनि यही नै हो कि मलाई त्यति धेरै म अहिले हाम्रो नेपाली एउटा उखान छ नि, एउटा हातले दिएको अर्को हातले थाहा नहोस् भन्ने हुन्छ होइन। तर हामी चाहिँ कस्तो हुन्छ भने अब 5 रुपियाँको एउटा चक्लेट किन्यौँ, 10 रुपियाँको एउटा बिस्कुट किन्यौँ, एउटा चाउचाउको पोका लगेर दियौँ भने नि हामीलाई त्यो अघि पैसा 100वटा मिडियाहरू घुमिरहेको होस् कि हाम्रो एउटा सानो गतिविधिलाई नै क्याप्च गरिरहेको होस् भन्ने खालको एउटा कन्सेप्ट छ कि नेपाली समाजमा चाहिँ। एउटा राम्रो कामले होइन कि नराम्रो कामले चाहिँ हामी भाइरल हुनुपर्छ, नराम्रो कामले चाहिँ हामीलाई एउटा के अरे सबैमा दर्शकमाझ पुऱ्याउनु पर्छ भन्ने एउटा नेपाली कन्सेप्ट एकदम नराम्रो कन्सेप्ट हो है। अनि म चाहिँ के भन्छु भने मलाई खासै मिडियामा त्यति धेरै मलाई धेरैजना साथीहरूले पनि पहिलादेखि आउनुपर्छ आउनुपर्छ, एउटा राम्रो काम गर्दाखेरि एउटा प्रेरणा पनि हुन्छ मान्छेलाई आउनुपर्छ भन्ने खालको कुराहरू पनि छ, नहुने पनि होइन। धेरै भाइ बहिनीहरू म चिन्छु पनि, मिडिया फिल्डको भाइ बहिनीहरू धेरै अग्रज दाईहरू पनि चिन्छु। तर मलाई चाहिँ अब त्यति खासै अब भित्रैदेखि चाहिँ एउटा इन्ट्रेस्ट नभएको भनौँ न होइन, अब इन्ट्रेस्ट पनि भएन। अब धेरैजनाले कसरी काम गरिरहनु भएको छ त्यो उहाँहरूको आफ्नो पाटोको कुरा हो, तर मसँग जुन पारदर्शीको कुरा छ त्यस्तो चाहिँ मैले अहिलेसम्म बिहोर्नु चाहिँ परेको छैन। अब कसै कसैले त्यसै आफै बनाएर भनिदिनुहुन्छ गरिदिनुहुन्छ भने त उहाँहरूको राइट्सको कुरा हो होइन।
तर कतिपयले चाहिँ कमाइ खाने भाँडो बनाएको छन् है समाज सेवालाई भन्ने त्यो सन्देश
त्यो चाहिँ मेरो लागि चाहिँ मेरो लागि उसमा चाहिँ त्यो फर्मुला चाहिँ युज हुँदैन, किनभने हो
होइन तपाईँको हुँदैन, तर त्यो भन्नेहरूलाई बनाउनेहरूलाई चाहिँ तपाईँको सन्देश के छ?
उहाँहरूलाई त अब के कुरा हो, जसले सहयोग गर्नु भएको छ, जसले सहयोग पुऱ्याउँछु भनेर एउटा कोअर्डिनेटको काम गरिरहनु भएको छ त्यो उहाँहरूलाई नै थाहा होला अब कसरी के गरिरहनु भएको छ होइन। त्यो म उहाँहरूलाई अब मैले यो गरिस् त्यो गरिस् भन्ने खालको त्यो हैसियत त मसँग छैन। म एउटा सामान्य भर्खर एउटा सोसियल वर्कमा लागेको मान्छे होइन। अब लङ लास्टिङ यही फिल्डमा हुन्छु हुँदिनँ त्यो आफ्नो ठाउँको पाटोको कुरा हो। तर जुनसम्म त्यो सवालको मलाई सोध्नुहुन्छ भने त्यस्तो क्वेसन चाहिँ मलाई अहिलेसम्म कसैले पनि गर्नु भएको छैन। जसले गर्नुहुन्छ मलाई इज्जत साथ रेस्पेक्ट साथ माया गर्नु भएको छ। कसैले त्यस्तो सहयोग गर्नुहुन्छ भने मेरो कामलाई एप्रिसिएट गरेर गर्नुभएको हुन्छ, मलाई हेरेर होइन होइन। र मैले त्यो कसैले मलाई 5 रुपियाँ पठाउँछ भने म त्यसमा 10 रुपियाँ थपेर निश्चित ठाउँमा होइन जो व्यक्तिको लागि उहाँले सहयोग पठाउनु भएको थियो त्यो ठाउँमा पुर्याउने एउटा काम गर्छु। तर मलाई अरूले यस्तो के गर्यो के गरेन भन्दा पनि अब म के गर्छु भन्ने कुरातिर म बढी प्रायोरिटी दिन्छु।
जस्तो तपाईँको लक्ष्य र उद्देश्य अन्तिम प्रश्न।
मेरो उद्देश्य भनेको अब अहिलेसम्म त मेरो अब सोसियल वर्कमै म सेटिस्फाई खुसी छु होइन। अब भोलिको दिनमा के कस्तो हुन्छ भन्ने कुरा त अब सपना देख्ने हो, तर सबै कुराहरू विपनामा परिणत हुन्छ भन्ने हुँदैन। हेरौँ, हेर्दै जाउँ के हुन्छ होइन। भोलिको दिन कसैले देखा हुँदैन नि त, भोलि के छ कहाँ गएर के हुन्छ भन्ने कुरा त त्यो अब पछिको कुराहरू हेर्दै जाउँ।
अहिलेसम्म जे गरिरहेको छु खुसी छु, खुसी साथ गरेको छु होइन। सबैजना साथ सहयोग माया गरिरहनु भएको छ, उहाँहरूप्रति एकदमै म सम्मान व्यक्त गर्न चाहन्छु। सबैजनाले समाजमा राम्रो काम गरिदिने, एकले अर्कालाई साथ सपोर्ट गर्दै जाने हो भने सायद अवश्य पनि नेपाल एक दिन स्विजरल्यान्ड होइन, स्विजरल्यान्ड भने ठुलो विकसित मुलुक हुनसक्छ होइन। म चाहिँ त्यही भन्न चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस् धन्यवाद, हस् धन्यवाद, हस् हस् हस्।